Hello everyone, good morning, प्रणाम, नमस्ते अनि सेवान्ने। So welcome to my vlog. सबैलाई फेरि आज धेरैभन्दा धेरै दिन बादमा, I think after 1 मन्थभन्दा पनि बेसी बादमा फेरि म तपाईँहरूलाई भेटिरहेको छु र मेरो भ्लगमा तपाईँलाई सबैलाई स्वागत गर्छु। र तपाईँहरूले यदि मलाई फेसबुकमा हेर्नुहुँदैछ भने कृपया सेयर गरेर सपोर्ट गर्नु सक्नुहुन्छ अनि युट्युबमा हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु होला। र आज हाम्रा स्कुलका छुट्टीका दिन अनि म जुन ठाउँमा छु अहिले यो बागमती प्रदेश नेपालको र बागमती प्रदेशको लागि अलग्गै आज छुट्टी छ। भाषा रिलेटेड कुराहरू छ आजको दिनमा, त्यही कारणले गर्दा छुट्टी छ आज। र अब म आज फ्री टाइममा केही परपट्टि अथवा आफ्नै स्कुलतर्फ जाइरहेको छु र आजको भ्लगमा म यहाँ यस ठाउँको कतिवटा कुराहरू, नयाँ नयाँ कुराहरू देखाउन चाहन्छु र यहाँ नयाँ नयाँ कामहरू पनि भइरहेको छ र त्यो पनि तपाईँहरूलाई देखाउन चाहन्छु। I hope so तपाईँहरूले मेरो भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहुन्छ र साथसाथमा यदि अरू कुरा पनि म तपाईँलाई देखाउनेछु धेरैवटा कुराहरू र यसरी नै मेरो भ्लगमा बनिरहनु होला। र म अब तपाईँलाई ढिलो नगरिकन लानेछु र यहाँको आज के कस्तो नयाँ कुराहरू छ तपाईँलाई म देखाउनेछु र भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला है त। र अहिले म आफ्नो रुमबाट बाहिर निक्लिसकेको छु र यही बाटो म सर्टकट बाटो नै हिँड्छु स्कुल जाँदाखेरि। माथिबाट लामो बाटो पनि छ तर म त्यो बाटो हिँड्दिनँ किनभने यहाँबाट छिटो हुन्छ। र यो तपाईँले बाटोमा यहाँ देख्नु भइरहेको छ ठुलो कटहरको रुख छ र अहिले कटहरको सिजन भएको कारणले गर्दा धेरै राम्रो मात्रामा कटहर फलिरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कटहर र यसको बास्ना पनि मगमग मगमग आइरहेको छ। तपाईँको रुख कटहर अनि साथ साथमा यहाँनिर तपाईँको भुइँ कटहर पनि फलिरहेको छ है त। यहाँनिर यो साइडमा भुइँ कटहर तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ रुख कटहर एकदम रटरम्मै एकदम धेरै राम्रोसँगले फलिरहेको छ। बोट पनि धेरै ठुलो छ। र अब यहाँबाट म यो साइडबाट ओह्रालो लाग्नेछु र अहिले यहाँनिर तपाईँहरूले यो चाहिँ तपाईँको लिच्चीको रुख हो। लिच्ची पनि सानो सानो तपाईँलाई चिचिला भन्छ, चिचिला भइसकेको छ। यहाँनिर तपाईँले देख्नुहुन्छ लिच्ची पनि, लिच्चीको रुख र उतापट्टि केरा पनि फलिरहेको छ। र विशेष गरी यो एरियामा सिन्धुली जग्गामा, सिन्धुलीमा धेरै मात्रामा फलफुलहरू देख्न पाइन्छ र खान पनि पाइन्छ। र साइडमा तपाईँले मकैको खेती पनि यहाँ भइरहेको छ र यस्तै प्रकारले म अगाडि बढिरहेको छु। बिफोर 1 मन्थ पहिला यहाँनिर तपाईँको अर्को फल I think किम्बु पनि फलेको थियो र किम्बु पनि खाइपायो। किम्बुको रुख तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सानो सानो रुख। र यतापट्टि मकै पनि अब भइसकेको छ र यो मकै I think after 15-20 डेजमा खान योग्य पनि हुन्छ। यस्तै यस्तै कुराहरू तपाईँलाई देखाउँदै म अगाडि बढ्नेछु। र किनभने म आज फ्री टाइम छ र त्यही कारणले फ्री टाइमलाई म पनि कतिवटा कुरामा युज गर्छु। कोही कोही बेला लाइफमा ब्रेक पनि जरुरी छ, इन्टरटेनमेन्ट पनि जरुरी छ। त्यही कारणले गर्दा म आज आफूलाई टाइम दिँदै यो ठाउँलाई एकपल्ट फेरि एक्सप्लोर गरिरहेको छु। प्रायः प्रायः म घुम्छु तर तपाईँले भिडियोमा प्रायः देख्नु भएको छैन यो ठाउँको कतिवटा कुराहरू। र आज मैले सोचेँ कि आज मेरो यो टाइमलाई म युज गर्नेछु र यही टाइमलाई युज गरेर म तपाईँलाई यो भिडियो देखाइरहेको छु। योपट्टि तपाईँले यहाँ बाँसको पनि रुख देख्न सक्नुहुन्छ र यस्तो यहाँबाट तपाईँले यो बाटो सर्टकट चाहिँ यहाँ आएर जोइन हुन्छ र यो रोड चाहिँ अहिले कच्चा रोड छ तर आफ्टर I think यहाँ काम भइरहेको छ। तपाईँलाई त्यो काम पनि म देखाउनेछु एकछिन तलबाट। र आफ्टर 1 मन्थ बादमा यो रोड पनि पिच हुनेछ है त। र अहिले उतापट्टि तपाईँले यो देख्नुभएको कुरा चाहिँ यो चाहिँ तपाईँको गाईको लागि घाँस, रेड रेड कलरको घाँस तपाईँले देख्नु भइरहेको छ। मलाई पनि पहिला थाहा थिएन के कस्तो हो यो। बादमा मलाई सोद्धाखेरि यहाँको स्थानीयहरूले मलाई भने कि यो घाँसको लागि रोपिएको रहेछ। यतापट्टि रेड कलरको र यतापट्टि चाहिँ तपाईँको ग्रिन कलरको है त। ल अगाडि बढौँ र अगाडि बढ्दै बढ्दै तपाईँलाई हरेक कुराहरू म देखाउनेछु। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ चारैतिरबाट पहाडले घेरिएको जग्गा छ, जस्तै सेम लाइक काठमाडौँ भ्याली जस्तो प्रकारको छ यहाँनिर। सिन्धुली पनि चारैपट्टिबाट पहाडले घेरेको, साथसाथै यसलाई हामी सिन्धुलीलाई नेपालको भित्री मधेस पनि हामीले भनेर चिनिन्छ। मधेस पनि यहाँदेखिको धेरै नजिक छ, यहाँदेखिको धेरै टाढो छैन। र तपाईँलाई म देखाउँदै अगाडि बढिरहेको छु है त। र हाम्रो घर अलिकति मुनि एउटा गाई फार्म पनि छ, ढकाल गाई फार्म, जसमा यहाँनिर तपाईँहरूले गाईहरू पनि देख्न सक्नुहुन्छ। गाईहरू यहाँ चार पाँचवटा गाईहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यता। अझ अगाडि बढिरहेको छु म। र यो गाई फार्म, र यहाँबाट चाहिँ रोड छ अर्को, र यही रोडमा अहिले रिसेन्टली काम भइरहेको छ। यही रोड भएर नै पहिला म स्कुल जान्थेँ, तर अहिले अलिकति ब्लक भएको छ। र अवस्था चाहिँ यहाँ छ रोडको अवस्था। र यो एरियामा पनि अहिले रोडको काम धमाधम भइरहेको छ। र यो रोड परपट्टि मन्दिर शिवालयसँग कनेक्टेड छ र त्यहाँ कनेक्ट हुन्छ। र आज धेरै राम्रो दिन भइरहेको छ, घाम लागिरहेको छ र साथसाथमा उज्यालो दिन, एकदम चारैपट्टि सबै कुरा देख्न सक्ने राम्रो भ्यू देख्न सक्नुहुन्छ। यति राम्रो भ्यू घाममाथि तपाईँले देख्नु भइरहेको छ। र यो एरिया तपाईँको ढकाल गाउँ पर्छ र उतापट्टि तपाईँले देख्नु भइरहेको छ। र यो साइडबाट चाहिँ तपाईँको हेटौडाहरू, नेपालको हेटौडा, बागमती प्रदेशको हेडक्वार्टर हेटौडा जाने बाटो छ। र यहाँनिर सानो पुल, अहिले विशेष गरी पानी आएको कारणले गर्दा यहाँ पनि खोलामा पानी तपाईँले देख्न सक्नुहुन्छ। र यही छ, यसै प्रकारले अगाडि बढिरहेको छु। र आज धेरैवटा चिजहरू छ, जुन जुन नयाँ चिजहरू यहाँ भइरहेको छ, त्यो कुराहरू तपाईँलाई म देखाउने छु र सबै कुरा म देखाउने छु आज। र आज धेरै दिन बादमा मलाई भ्लग गर्दाखेरि मलाई नै अलिकति नौलो अनुभव भइरहेको छ, किनकि त्यस्तै हुँदो रहेछ। एकपल्ट रेगुलरिटी छैन, कोही कोही बेला मात्रै म भ्लग अपलोड गरिरहेको छु। तर अब उपरान्त फेरि एकपल्ट रेगुलर गर्ने प्रयास म गर्नेछु। तपाईँहरूले यो भ्लगलाई हेरेर र प्रतिक्रिया चाहिँ दिनु नभुल्नु होला है। ल, अब म अगाडि बढिरहेको छु र अगाडि बढेर म केही क्षणमा तपाईँलाई फेरि एकपल्ट भेट्नेछु है त। र अब चाहिँ म स्कुल अथवा हाम्रो स्कुल आइपुग्न आँट्यो, यहाँबाट अलिकति पर छ जुन ज्योति माध्यमिक विद्यालय फुस्रेटार। र यो तपाईँलाई एउटा खरे खोला मलाई फेरि देखाउन मन लाग्यो। अहिले विशेष गरी पानी, लगातार पानी परेको कारणले गर्दाखेरि यो खोलामा पनि अहिले पानी आइसकेको छ। नभए प्रायः गरी हिउँदामा यो पानी हुँदैन। र पानी तपाईँले देख्न सक्नुहुन्छ, एकदम एकदम चिसो पानी छ। एकदम पहाडी इलाकाबाट आएको कारणले गर्दा पानी धेरै चिसो छ। र जब म यो ठाउँमा आउँछु र अलिकति पानीलाई छुने मेरो आदत छ, एकदम राम्रो छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। धेरै माथिबाट आएको यो पानी पहाडी इलाकाबाट। र अब अझै म लागिरहेको छु। र विशेष गरी स्कुल आउनुभन्दा पहिला हाम्रो अहिले रिसेन्ट टाइममा हाम्रो होस्टेल बनिँदैछ, residential school. After few month, केही महिना बादमा हाम्रो स्कुल पनि अथवा नेपालीमा के आवासीय विद्यालयमा परिवर्तन हुन लागेको छ। र होस्टेल पनि तपाईँलाई म केही अहिले भइरहेको वर्क इन प्रोग्रेस काम भइरहेको छ र त्यो पनि अलिकति तपाईँलाई म देखाउने छु, जसबाट तपाईँले आइडिया लिनु सक्नुहुन्छ। र विशेष गरी तपाईँहरूले आफ्नो नानीहरूलाई होस्टेलमा पनि आफ्टर रेनी सिजन यो सुरु हुन्छ होला, त्यो तपाईँले राख्न सक्नुहुन्छ। र अलिकति तपाईँले देख्नु भइरहेको छ, अलिकति म नजदिकमा गएर तपाईँलाई फेरि देखाउने छु है त। ल, र अहिले तपाईँले मेरो फ्रेममा, मेरो भिडियो फ्रेममा हाम्रो स्कुलको होस्टेल, न्युली कन्स्ट्रक्टेड होस्टेल देख्नु भइरहेको छ। र अहिले विशेष गरी काम भइरहेको छ, कम्प्लिट चाहिँ भएको छैन। I think within 3 month यो पनि कम्प्लिट हुनेछ। र अहिले यो भित्रबाट नै म जाँदैछु, सायद काम भइरहेको छ। यो रुम तपाईँले देख्न सक्नुहुन्छ, यस्तो प्रकारले रुमहरू बनिरहेको छ। र यो रुमहरू हो हाम्रो होस्टेल स्कुलको, एकदम राम्रोसँगले बनिरहेको छ। र अब यसरी नै म आफ्नो स्कुलमा आइपुगेको छु। र यहाँबाट पनि म धेरैवटा कुरा तपाईँलाई देखाउने प्रयास गर्नेछु, तपाईँले हेर्दै गर्नुहोला। अब तपाईँलाई अरू कुराहरू, हाम्रो होस्टेलको क्यान्टिन पनि बनिरहेको छ र स्कुलको भ्यू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है।
यो स्कुल तपाईँलाई धेरैपल्ट देखाइसकेको छु मैले र आज फेरि धेरै दिन बादमा स्कुल पनि मेरो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। र अहिले स्कुलबाट केही काम गरेर फेरि म अर्कोतर्फ, अर्को ठाउँतर्फ लागिरहेको छु। र तपाईँलाई म अब यहाँको सिन्धुलीको मिलन चोकको केही दृश्यहरू देखाउन चाहन्छु र हेर्दै गर्नुहोला र इन्जोय गर्नुहोला है। जुन तपाईँहरूले यहाँ देख्नु भइरहेको छ, यो हाम्रो स्कुलको यतापट्टि सिद्धज्योति शिक्षा क्याम्पस र तपाईँले यहाँ देख्नुहुन्छ रहेछ। र यहाँबाट चाहिँ अब म मिलन चोकतर्फ लागिरहेको छु र मिलन चोक म यहाँ तपाईँलाई देखाउनेछु है त। नानीहरू पनि खेलिरहेको छ। अहिले म मिलन चोकतर्फ लागिरहेको छु। यहाँ तपाईँले देख्नु भइरहेको हाम्रो स्कुलको बोर्ड। अब चाहिँ म यहाँबाट मिलन चोकतर्फ लागिरहेको छु। र आज यसरी नै तपाईँहरूलाई सिन्धुलीको एक साइड घुमाउनु मन लाग्यो, त्यही कारणले तपाईँलाई मैले घुमाइरहेको छु। र अब म जुन ठाउँ जाँदैछु त्यो ठाउँ चाहिँ तपाईँले देख्नुभएको परपट्टिको ठाउँ चाहिँ मिलन चोक। र यो जुन ठाउँ छ यो चाहिँ तपाईँको मिलन चोक। यहाँबाट चाहिँ तपाईँको सिन्धुली बजार जान्छ भने यो साइडबाट चाहिँ तपाईँको हेटौडा जाने बाटो हो। र अहिले म मिलन चोकपट्टि घुमिरहेको छु र तपाईँले देखिरहनु भएको छ आयासहरू पनि हेरिरहेको छ। र तपाईँले यताबाट देख्न सक्नुहुन्छ। र अहिले चाहिँ म जाने थियो मलाई सिन्धुली बजार, तर अवस्था अलिकति माथि मौसमको अवस्था अलिकति बिग्रेको कारणले गर्दा अहिले म घर फर्किरहेको छु। एकदम कालो बादलले आकाश ढाकिसकेको छ र पानी पर्ने सम्भावना ज्यादा भएको कारणले गर्दा म आफ्नो घरतर्फ लागिरहेको छु। तरै पनि म अहिले आफ्नो घर सर्टकट बाटो जान गइरहेको छु र तपाईँहरूलाई म जुन सर्टकट बाटो छ त्यो सर्टकट बाटो पनि देखाउनेछु र त्यहाँ गएर तपाईँले त्यो साइडमा त्यहाँको खेत पनि देख्न सक्नुहुन्छ। र अहिले म तपाईँहरूलाई त्यो खेतपट्टि लगेर जाँदैछु, तपाईँले हेर्नु होला है। ट्र्याक्टर यताबाट। दिनको अवस्था यस्तो भइसकेको छ। उतापट्टिबाट पानी पनि परिसकेको छ। र अब यो म चाहिँ अब यहाँबाट आफ्नो घरतर्फ छिटो छिटो लागिरहेको छु। तपाईँलाई म भेट्छु बाटोमा गएर, तपाईँले वेट गर्नु होला। यहाँनिर चाहिँ रोडको साइडमा आँप पनि धेरै फलिसकेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ आँपको बोट। र अब छिटो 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 म आफ्नो घरतर्फ लागिरहेको छु। धेरै पानी आउने सम्भावना ज्यादा भइसकेको छ, त्यही कारणले गर्दा म छिटो छिटो गएर तपाईँहरूलाई केही कुराहरू देखाउनेछु र साथसाथमा तपाईँहरूसँग केही समय बात मारेर मेरो आफ्नो भ्लगलाई आज इन्ड गर्नेछु। अलिकति अगाडि गएर तपाईँलाई म देखाउनेछु है त्यहाँको कुराहरू। अब चाहिँ यहाँबाट सिधै म सर्टकट बाटोको थ्रु आफ्नो रुममा जान लागिरहेको छु। र तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ यो बाटो चाहिँ अलिकति सर्टकट पर्छ र घर पनि छिटो पुगिन्छ, किनभने पानी पर्न लागिसकेको छ है त। र अब बिना समय व्यतीत गरिकन म सिधै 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 घरतर्फ लाग्नेछु। र यहाँको तपाईँले यो खेतको पनि कुछ कुछ भ्यू तपाईँलाई म देखाउन गइरहेको छु। र अहिले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ केराको बोट र मकैहरू पनि यहाँ देख्न सक्नुहुन्छ। र यहाँ उतापट्टि तपाईँले बादल, कालो बादल देख्नु भइरहेको छ यतापट्टि। र अब बादलले पुरा पुरा घेरिसकेको छ। र अब त्यो पानी पर्नभन्दा अगाडि नै म आफ्नो ठाउँमा गएर आफ्नो सुरक्षित भएर बस्नुपर्ने स्थिति आइसकेको छ। र घुमाउनु तपाईँलाई सिन्धुली बजार पनि थियो, अलिकति अर्को ठाउँहरू, तर आज देखाउन सकिनँ। तरै पनि नेक्स्ट भ्लगमा कुनै न कुनै बेला तपाईँलाई फेरि सिन्धुलीको रहेको बाँकी रहेको ठाउँहरू पनि देखाउने प्रयास म गर्नेछु। र अहिले यही हो तपाईँको यो खेत, अहिले तपाईँ खाली छ, बादमा यहाँ फेरि धान लगाइन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। र अब म हतार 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 आफ्नो रुमपट्टि जान लागिरहेको छु। र आज घुमेँ, म पनि घुमेँ, केही क्षण घुमेँ, तपाईँलाई घुमाएँ। र यो भ्लगिङलाई म फेरि कन्टिन्यू गरेँ, राम्रो अनुभव भइरहेको छ। र आनेवाला फ्युचरमा पनि भ्लगिङको यात्रा यसरी नै म कन्टिन्यू गरि नै रहन्छु र तपाईँहरूले यसरी नै साथ सपोर्ट गर्दै जानुहोला। र अहिले मलाई पुग्नु छ यो साइडपट्टि र हतार छ, किनभने यदि पानीले फेरि भेट्यो भने भिजिन्छ, भिजिसकेपछि फेरि बिमारी भइन्छ। तर त्योभन्दा पहिला नै आफ्नो ठाउँमा गएर सुरक्षित भएर बस्नु छ। त्यही कारणले गर्दा आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि मन पर्यो भने कमेन्ट गर्नुहोला र यदि तपाईँलाई राम्रो लाग्यो भने सेयर पनि गर्नु सक्नुहुन्छ। र बाँकी धेरै कुराहरू अरू आउने नेक्स्ट भ्लगमा तपाईँलाई म दिने नै छु। तब तक सबैसँग हाँसी खेलिरहनु होला। सबैलाई दुःख, मतलब कि दुःख छ भने पनि हाँस्न नबिर्सनु होला, किनभने यदि हामी हाम्रो अनुहारमा हाँसो आयो भने कमसेकम आफ्नो दुःख थोरै कम हुन्छ। र सबैसँग मिलेर बस्नु होला भन्ने बातसाथमा आजको भ्लगदेखि म बिदा लिन्छु। Bye bye everyone, good night. र लास्टमा एउटै वर्ड म भन्न चाहन्छु, फिर मिलेंगे चलते चलते and see you in next vlog.